सरकारको अझ गृह मन्त्रालयको जुन खालको कार्य सम्पादन, कार्यविधि, गतिविधिहरू छन्, यसप्रति नेकपाको प्रतिक्रिया के हो? सरकार सही बाटोमा गइरहेको छ कि अलि बढी उत्तेजना र अलि स्टन्ट मात्रै गरिरहेको छ? यहाँ जस्तो पाको नेता अनि मन्त्री पनि भइसक्नु भएको व्यक्तित्वसँग मैले यो जिज्ञासा राखेँ।
अब यस्तो छ, यस विषयमा अहिले सबै कुरा भनिसक्ने समय त भइसकेका छैन।
हजुर
100 दिन मात्रै यो सरकारले व्यतीत गरेको छ र यसले जुन सोचका कुराहरू आफ्नो चाहिँ नारा दिएको थियो, त्यसले गर्दाखेरि नेपाली जनता धेरै आशावादी थिए र अहिले पनि छन्। र जुन नेपाली जनताले 82 फागुन 21 गते अभिमत दिए, आफ्नो मत दिएर रास्वपा पार्टीलाई यो ठाउँमा पुर्याए, यो सामान्य कुरा होइन।
हजुर
र यो सामान्य कुरा नभएको कुरो अहिले सरकारमा भएको जुन व्यक्ति मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, त्यो कुरो उहाँले बुझ्न जरुरी छ। र मुलुक एउटा नयाँ बाटोमा लैजानको निम्ति नयाँ रेखा कोर्न पर्ने आवश्यकता पनि छ। र नेपाली जनताले यो मत दिनुको कारण भनेको नयाँ ढङ्गले देशको चाहिँ मार्गचित्र चाहिँ तयार होस् भन्ने कुराकै निम्ति हो।
हजुर।
हुन त विगतमा 34 वर्ष जति बहुदलीय व्यवस्था, गणतान्त्रिक व्यवस्था चल्यो र चाहिँ धेरै मत प्रधानमन्त्री मन्त्री भएर पार्टीले शासन व्यवस्था सञ्चालन गरे। एउटा भाष्य त के तयार भएको छ भने केही पनि भएन भन्ने भाष्य त तयार भएको छ, त्यो पनि सबै सत्य होइन।
हजुर
धेरै कामहरू भएका हुन् विगतको सरकारले गरेका, तर जसरी मुलुकको समृद्धि र मुलुकको अग्रगमन गर्नुपर्थ्यो र सुशासन कायम गरेर यो देशमा भ्रष्टाचारको अन्त्य गर्नुपर्थ्यो, त्यसमा चाहिँ ध्यान पुगेन र नेपाली जनताले जुन चाहेका थिए विगतका सरकारसँग त्यो पाउन सकेन।
हजुर
त्यसकै प्रतिफल अहिलेको रास्वपाको सरकारलाई यो मत हो।
हजुर
त्यस कारण केही भएन भन्ने पनि होइन, पूर्ण रूपमा हुन पनि सकेन। अहिलेको सरकारले अब धेरै कुराहरू अब कुनै पनि अरू दायाँ बायाँ नहेरिकन मुलुकमा सुशासन कायम गर्ने र अनि मुलुकलाई एउटा समृद्धिको बाटो अहिले हामीले यही बजेट हेरेका छौँ। अब म त लिएको छु, हामी को मोहन अधिकारीको सरकारमा बजेट बनाउँदाखेरि भरतमोहन अधिकारी अर्थमन्त्री हुनुहुन्थ्यो, त्यसको चाहिँ एउटा सचिवालयको सदस्य म पनि थिएँ।
हजुर
त्यो बेलादेखि करिब 3वटा बजेट मैले हेरेँ तयारी गर्दाखेरि।
हजुर
त्यो हेर्दाखेरि अब त्यति बेला हामी त्यति बेला पनि सन्तुष्ट हुन सकेका छैनौँ। अहिले बजेट सबै कुरा टुङ्गेर अहिले मात्रै मुलुकको आयात र मुलुकको समृद्धि कसरी बढाउने, यो देशमा सुशासन कसरी कायम गर्ने भन्ने विषय मात्रै केन्द्रित हुनुपर्ने आवश्यकता हो। बजेट आउनुपर्छ, त्यो बजेट पनि त्यो खालले देखिँदैन। र सँगसँगै के देखिन्छ भनेदेखि अलिकति पुराना पार्टीहरूसँग प्रतिशोध साध्न खोजेको हो कि प्रतिशोधको भावना लिन खोजेको हो कि भन्ने खालको पनि देखिन्छ। त्यो चाहिँ हुनु हुँदैन। अहिले जुन प्रसङ्ग उठाउनु भएको छ गृह मन्त्रालय, इभन सरकारको पूर्ण सरकारकै कुरा गर्दाखेरि यो सरकारले अहिले चाहिँ प्रतिशोधको भावना, अहिले उत्तेजनामा आउने कुरो, उत्तेजनाले राज्य सत्ता चल्दैन।
हजुर
राज्य सत्ता सञ्चालन गर्नको निम्ति धेरै संयमता चाहिन्छ, धेरै ध्यानपूर्वक योजनाहरू बनाउनु पर्ने आवश्यकता हुन्छ र चाहिँ मुलुकको आवश्यकता के हो त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने विषयमा धेरै वर्क गर्न पर्ने आवश्यकता हुन्छ।
हजुर
त्यस अहिलेको सरकारलाई हाम्रो यो अनुरोध पनि छ कि यत्रो जनमत पाएको चाहिँ सरकार असफल हुन हुँदैन, यो असफल हुने छुट यो सरकारलाई छैन।
हजुर
तर मात्रै चाहिँ उत्तेजनामा आएर प्रतिशोधको भावना लिएर एउटा चाहिँ एकदम एक खालको अल्लारेपन देखाएर त हुँदैन। धेरै सिरियस भएर धेरै गहनताका साथ राज्य सत्ता सञ्चालन गर्न पर्ने आवश्यकता छ। त्यसको निम्ति सबैले सोच्न पर्ने जरुरी छ। नेपाली जनता त ठुलो आशमा छन्, वर्तमान सरकारसँग नेपाली जनता ठुलो आशमा छन्, तर यो त्रासमा चाहिँ परिणत नहोस्, एकदम दुःखदायी नबनोस्, हाम्रो यही शुभकामना छ।
हजुर हजुर पक्कै पनि। हजुर हजुर
तपाईँले जुन हाम्रो पार्टीको कुरा लिनुभयो, नेपाली कम्युनिस्ट पार्टीले अहिलेको सरकारलाई यदि देश र जनताको हितमा कुनै पनि काम गर्छ भने त्यसलाई पूर्ण रूपमा सहयोग गर्ने, समर्थन गर्ने हाम्रो पार्टीको नीति छ।
हजुर
तर केवल एउटा चाहिँ प्रतिशोधको भावना देखाउने, एक खालको अल्लारेपन देखाउने, एक खालको चाहिँ एकदम स्टन्टबाजी चाहिँ प्रचार प्रसारको मात्रै चाहिँ कुरा गर्ने, यसले चाहिँ अब देशलाई अगाडि लाँदा पनि लान्न, त्यसमा चाहिँ कसैले सहयोग पनि गर्दैन। त्यस कारण हाम्रो त यही अनुरोध हो, कि यो सरकारले मुलुक र जनताको हितमा काम गर्ने कुनै पनि प्रस्तावलाई, कुनै पनि योजनालाई समर्थन गर्छ र सहयोग गर्छ। र अहिलेको आवश्यकता भनेको यो देशमा अब कुनै आवश्यकता छैन। हामीले 7 सालदेखि धेरै लडाइँ लड्दै आयौँ, धेरै क्रान्ति गर्दै आयौँ। अब त्यो कुनै क्रान्तिको आवश्यकता छैन। अब क्रान्ति भनेको आर्थिक क्रान्ति हो, अबको लडाइँ भनेको समृद्धिको लडाइँ हो।
हजुर
मुलुकलाई कसरी समृद्ध बनाउने, सामाजिक न्याय सहितको समृद्धि आजको आवश्यकता हो। त्यहाँसम्म पुग्नको निम्ति यो सरकारले योजना बनाउन जरुरी छ। र अहिले बजेटमा जसरी मुलुकमा आय आर्जनको निम्ति, आर्थिक समृद्धिको निम्ति योजना बनाउनु पर्थ्यो, त्यो योजना आउन सकेको देखिँदैन। त्यसकारण चाहिँ यसमा पनि धेरै ध्यान दिनुपर्ने जरुरी छ। बजेटमै नआए पनि पछि पनि सरकारले क्याबिनेट डिसिसन गरेर अरू खालका प्रस्तावहरू राखेर चाहिँ मुलुकको समृद्धिको बाटो खोल्न सक्छ। त्यसकारण चाहिँ यसतर्फ जानुपर्छ।
हजुर
र तपाईँलाई भन्ने हो भनेदेखि चाहिँ यो देशमा समृद्धिको निम्ति हाम्रा जे स्रोत छन् नि कमै देशहरूमा हुन्छ, त्यो स्रोत हामीसँग छ। सबै आफ्नै देशको स्रोतबाट मात्रै समृद्ध मुलुक बन्छ भन्ने त होइन, तर हामीसँग धेरै ठुलो स्रोत छ।
हजुर
आज तपाईँले जलस्रोतको विकास गर्नुभयो भने त्यो स्रोतले हामीलाई अत्यन्तै समृद्ध बनाउँछ। मैले आज बिहान मात्रै सुन्दै थिएँ, हामी अहिलेसम्म मुस्किलले चाहिँ 3800, 3800 मात्रै मेगावाट बत्ती उत्पादन गरेका छौँ।
हजुर
हामी लगातार भारतलाई बेच्दाखेरि 29 अरब रुपियाँ चाहिँ हाम्रो भारतबाट राजस्व आयो भन्ने कुरा हामीले सुन्यौँ।
हजुर
त्यो ठुलो कुरा हो।
हजुर हो।
यदि हामी 10,000 मेगावाट मात्रै भारतले बेच्न सक्यौँ अथवा अन्य देशलाई बेच्न सक्यौँ भने, बाहिर निर्यात गर्न सक्यौँ भने 12 खरब पैसा एक वर्षमा हाम्रो चाहिँ आय स्रोत बन्छ। तर खै त्यस ध्यान दिएको त्यो पनि दिएको छैन।
हजुर
हामीसँग पर्यटनको त्यत्तिकै सम्भावना छ। तपाईँले एउटा लोन्ली प्लानेट भन्ने तपाईँले चाहिँ वेबसाइट हेर्नुभयो भने 22 वर्ष यता नेपाल 10औं गन्तव्य स्थानमा छ।
हजुर हो।
त्यो खै त पर्यटनलाई त्यो खास विकास गर्नको निम्ति कार्यक्रम ल्याइएन। त्यसै गरी तपाईँको खाने खनिज छ, हाम्रो खाने खनिजको निम्ति खालको कार्यक्रम बनाउने खालको चाहिँ सोच आएको छैन। कृषि उत्पादन बढाउनको निम्ति पनि कार्यक्रम दिएको जस्तो लाग्दैन। त्यस कारण चाहिँ विगतको सरकारले यो कामहरूमा कमी गरेको भन्ने कुरो त सबै जनताले चाहिँ त्यसै कारणले अहिलेको सरकारलाई दिएका हुन्। त्यस कारण चाहिँ पहिलो कुरा त नेपाली जनता चाहन्छन् मुलुकको समृद्धि, मुलुकको अग्रगमन, मुलुकमा सुशासन। त्यस कारण चाहिँ त्यसतर्फ पनि यो सरकार अगाडि बढ्न जरुरी छ। ठिक छ, हामी केमा समर्थन गर्छौँ भन्दाखेरि यदि कसैले मुलुकमा चाहिँ व्यभिचार गरेको छ, कुनै खालको चाहिँ भ्रष्टाचार गरेर हिजो अर्को सम्पत्ति कमाएको छ भनेदेखि यदि त्यसलाई प्रमाणसहित भेटाए खण्डमा चाहिँ सजाय गर्नुपर्छ भन्ने कुरोमा हाम्रो पनि सहमत छ। तर प्रतिशोधको भावनाले यतिकै दुःख दिने गरी विगतका मान्छे नेताहरू खराबै हुन्, पुराना राजनीतिक पार्टीका नेता खराबै हुन् भन्ने एउटा भाष्य तयार गर्नको निम्ति यस्ता गतिविधि नगरियोस्। केही केही सङ्केत चाहिँ यस्तो आउँदाखेरि अलि दुखी पनि बनाएको छ र सरकारले चाहिँ यस्तो छोटो समयमा अलोकप्रियता फेरि बढ्दै गएको चाहिँ हामीले देखिराखेका छौँ।
हजुर
अब करकै सम्बन्धमा हेर्ने हो भनेदेखि कर लगाउनु पर्छ, कर नलगाइकन देश चल्न सक्दैन, यो पनि शाश्वत सत्य हो।
हजुर
तर के छ भने त्यसको वातावरण पनि हुनुपर्छ। मान्छे समृद्ध भयो, कर तिर्न सक्ने भयो भनेदेखि मात्रै करले हामीले चाहिँ राजस्व बढी बढाएर चाहिँ देशलाई फाइदा गरेर देशको चाहिँ राजस्वमा सहयोग पुर्याउने हो। तर जबसम्म देश समृद्ध बन्दैन, नागरिकहरू सबल हुँदैनन्, व्यवसायीहरू सक्षम हुँदैनन्, तबसम्म कर तिर्न पनि गाह्रो हुन्छ। त्यस कारण चाहिँ सरकार जसरी एकदम प्रशंसा हुन पर्ने प्रशंसा कम गर्दाखेरि हामीलाई पनि चिन्ता लागेको छ। र यो सरकारले चाहिँ अब एउटा चाहिँ प्रचार माध्यममा भन्दा पनि देशलाई समृद्धिको बाटोमा र सुशासन कायम गर्दै भ्रष्टाचार कम्ती गर्ने बढ्न सकोस्, हाम्रो त यही शुभकामना हो।
हजुर।
र यस्ता कामको निम्ति हाम्रो सरकार, हाम्रो चाहिँ मुलुकको जनताको काम हामीले सहयोग गर्छौँ।